त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा। विकासका मूल नायक युवा। हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
यस्तो खेतीपाती त हाम्रो बाउबाजेको पालादेखि गरिरहेको हो नि। यस्तो नयाँ नाम ल्याउँदामै गाउँ पल्टिन्छ र?
हो अध्यक्षज्यू, बाउबाजेहरूले पनि खेती गर्नुभएको थियो, तर उहाँहरूले हिलोमा पसिना बगाएर गर्नुभएको थियो। अब हामी ज्ञान बगाएर गर्नेछौँ।
खोइ हामी भान्सातिर रमाउने महिलाहरूले के गर्न सकौँला र खेतीतिर?
खै म त केही जान्दिनँ, दिदीले जे भन्नुभयो त्यही गरौँला।
हुन त पहिला पहिला पुरुषहरूले महिलाहरू आफैमा निर्भर होला भनेर बाहिर किन जानु पर्यो भनेर चाहिएका कुराहरू हामी आफै घरमा ल्याइदिन्छु भनेर घरमै गुम्साएर राख्थ्यो, जसको कारण आर्थिक रूपमा सबल नभएर साना साना काम गर्न पनि पुरुषहरूमा निर्भर हुनुपर्थ्यो।
यो केटीमा आगो छ अध्यक्षज्यू, माटो बोल्छ, अञ्जली बोल्छ।
सबैजना विदेश गइसकिसकेका छन्, उनीहरूले त घर, गाडी, बाइक सबै किनिसके। अनि हामी भने चाहिँ यही नेपालमा बसेर यो खेतीपाती कृषि गरेर बसिरहेका छौँ।
सरू, सपना रगत पसिनाले होइन, सोचले पलाउँछ। विदेश गएर पैसा त आउँछ, तर घर, परिवार, आमा, तिमी आफै, ती सब कहाँबाट आउँछ?
विदेशमा गएर कमाएको पैसा भन्दा आफ्नै आँगनमा बसेर कमाएको इज्जत धेरै ठुलो हुन्छ। विदेशमा गएर बसेकाहरू कति अल्पत्र परेका छन्, त्यो त तिमीलाई पनि थाहा छ।
आमा, मैले सोचेर बुझेर नै लाइफको यो ठुलो डिसिजन लिएकी हुँ क्या। मलाई एकचोटि विदेश त जान दिनुहोस् न, म तपाईँको सबै सपना पुरा गर्छु।
मैले तेरो पासपोर्टको कपी पनि दिइसकेँ। यस्तो मौकामा विदेश नगए कहिले जाने? यहाँको माटो धुलोमा कति खेल्ने, बरु चट्ट वहाँको समुद्रको पानीमा, चट्ट समुद्रको चिसो पानीमा टिकटक बनाउनु पाए त मजै मजा।
भनेर पनि के गर्ने, आखिरमा मैले पनि त्यही त सोचेको हो नि। तर अञ्जली दिदी र आमाले मान्नु पनि पर्यो नि। खालि गाउँमा केही गर गर भनेर मलाई त वाक्कै पारिसक्यो।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने।
यो गाउँ नै तिमीले धान्ने हो कि क्या हो?
गाउँ धान्नु भनेको खेत बचाउनु हो। खेत बचाउनु भनेको कृषि उत्पादन वृद्धि गर्नु हो र मान्छेको सपना बचाउनु हो। तर पनि कहिलेकाहीँ त लाग्छ कि आफ्नो घरमा भएको एउटा बहिनीलाई त विदेश जान रोक्न सकेको छैन भनेर गाउँलेले केही भन्छ कि भनेर मनमा दोमन भइरहेछ।
बुझ्दै नबुझ्ने सरो पनि होइन, बिस्तारै बुझ्छे। तिम्रो सोच ठुलो छ अञ्जली, बरु यो समाजले बुझ्ने हो कि होइन त्यो पो डर लागिरहेको छ मलाई। हरेक ठुलो कामको अगाडि आलोचना खडा हुन्छ अञ्जली, त्यसैले तिमीले कहिले पनि हरेस नखाऊ है।
डर माटोमा हुन्छ र सर, बिउ रोपेर फल आउँछ, तर हामी मान्छेहरू बिउ नै नरोपिकन फल खोज्छौँ।
अञ्जली, मान्छेले देश बदल्छ, तिमीले कहिले पनि आफूलाई थाक्नु
म थाक्दिनँ पुरोहित सर। ओडाले कागज दिन ढिला गरे पनि हामी छिट्टै महिला समूह बनाएर काम सुरु गर्नेछौँ।
जाउँ अहिले।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। आँखामा सपना।
हेलो साथीहरू, यसरी गाउँघरमा बसेर क्यारम बोर्ड खेलेर धुलो मैलोमा बसेर जीवन बिताउने कोसिस गरेको छ कि क्या हो? त्यो पनि डिजिटल युगमा, एआईको जमानामा जीवन निर्वाह गर्ने विचार गरेको छ कि कसो?
खोइ हाम्रो त जिन्दगी के हो के अन्दाज गर्नै सकेको छैन।
पखेटा बिनाको आकाशमा उड्नु छ भने यही हो हाम्रो मेन पावर। जिन्दगी बदल्नु छ भनेदेखि यही हो औजार।
बाबुको कुरा त सही हो, तर देशको माटोको सुगन्ध खाडीको बालुवामा महसुस हुँदैन बाबु।
नेपालमा त खेत हिलो श्रमको खेती छ, विदेशमा त नोटको बोर्ड छ बहिनी, नोटको बोर्ड छ। नपत्याए यी हेर, दुबई, साउदी, मलेसिया, कतार, सजिलो भिसा, उच्च तलब। नपत्याए ल हेर पढ।
ल केटाहरू, जिन्दगी बनाउने हो भने उहाँसँग सम्पर्क राखिहाल्नु हिरिङ तानेर।
भाइ, युवाहरू मात्रै होइन, यो गाउँका युवतीहरूलाई पठाउने योजना छ कि छैन?
चिन्ता नगर्नुहोस् काका, विदेश पठाउनलाई केटा होस् केटी, विदेश पुगिसकेपछि कमाउँछन् पेटीका पेटी। काका, मात्र यो गाउँको मान्छेले सपना देख्नु पर्यो, त्यो सपना पुरा गर्ने मेरो जिम्मा हो काका, मेरो जिम्मा।
कति तलब छ? बाइक साइक किन्ने रहर थियो, त्यो पुरा हुन्छ कि?
जानु त हुन्थ्यो नि दाइ, खेतको पाटै उकाएर दिनुपर्ने होला।
यो गाउँ त सुनको भुँडी जस्तो छ। मान्छे बेचेर घर बनाउने मेरो सपना चाँडै यो गाउँबाट पुरा होला जस्तो छ अब।
हामी महिलाहरू वर्षौँदेखि अरूको भर पर्दै आएका थियौँ।
अब हामी महिलाहरू आफ्नो खुट्टामा आफै उभिनेछौँ अनि हामीले यो महिला समूहको नाम राख्नेछ भरोसा महिला समूह।
नाम त राम्रो छ, तर अञ्जली, समूह पनि बनायौ, तर पैसा कसरी कमाउने, काम हामीले कसरी सुरु गर्ने?
अब यस्तो पोल्ट्री फार्म, कृषि फार्म सबै चिज गर्नलाई त पैसा त पुग्दैन त, के ऋण सिन लिनु पर्यो।
काकी, यो माटो नै हाम्रो बैंक हो, हाम्रो हात नै हाम्रो मिसिन हो, एकता नै हाम्रो लगानी हो। विश्वास पहिला चाहिन्छ अनि पैसा पछि आउँछ।
घरका मान्छेले पनि के गर्छौ भनेर भन्ने गर्नुहुन्थ्यो। अहिले त पुरै महिला समूह मिलेर काम गर्न थालेपछि त रमाइलो हुँदो रहेछ।
तिमीहरूले महिला समूह बनाएर यस कृषि क्षेत्रमा पुर्याएको योगदानले हामी पुरुषहरूलाई गर्व गर्ने ठाउँ बनाइदिएको छ। अब हामी पुरुषहरूलाई पनि तिमीहरूले सँगै समावेश गराएर यस गाउँलाई हराभरा बनाउनुपर्छ।
हामी महिला समूहहरू मिलेर तरकारीहरू उत्पादन गरेर बजारमा लगेर बेच्न सजिलो हुन्छ होला है।
हो नि, बजारमा बिचौलियाले पैसा काट्छ भन्छन्।
हो दिदी, तपाईँहरूबाट मैले यही आवाजको अपेक्षा गरेको थिएँ। अब हामी कोही पनि एक्लो हुन्नौँ। अब हामी बिउ ल्याउँछौँ, सँगै रोप्छौँ अनि सँगै बेच्न जान्छौँ अनि हामी काम पनि सामूहिक नै गर्नेछौँ। आजदेखि हामी नारीहरू पराईको भरोसामा होइन, आफ्नै भरोसामा बाँच्छौँ।
आफ्नै भरोसामा बाँच्छौँ। आफ्नै भरोसामा।
लक्ष्मी, तिम्रो छोरी अञ्जलीले त गाउँमा निकै नाम राखिछ नि त।
नाम त राखेकी छ नि दाइ, तर के गर्नु, ऊ सबैको आँखाको तारो बनेकी छ। महिला समूह, खेत, खोइ के के हो के के हो, सबैतिर हात हालेकी छ। सबैले ईर्ष्या र डाहा गर्छन्। मलाई त साह्रै पिर परेको छ।
सल्ल बगेको नदीले मात्रै खेत हरियाली बनाउँछ। तिम्रो छोरी अञ्जली पनि नदी जस्तै कलकल बगिरहेकी छिन्। अञ्जली जहाँ पुग्यो त्यहीँ खुसियाली छाउँछ।
तपाईँको कुराले मेरो मन आनन्द भयो। थाहा छ, मलाई त माटो हाँसेको अनुभव भयो।
मन शान्त भए पनि अब तिमी हामी चुप लाएर बस्नु हुँदैन। अञ्जलीले गर्ने हरेक काममा हामीले ढाल बनेर साथ दिनुपर्छ। हेर लक्ष्मी, देश बोलाएर होइन, काम देखाएर बदलिन्छ।
खै आर्थिक महिला सशक्तिकरण के के पो भन्दै थिए अञ्जलीले लक्ष्मण दाई, तर के गर्नु, बहिनीको कानमा घुसेकै होइन।
महिलाहरूको आर्थिक सशक्तिकरण मार्फत पारिवारिक सशक्तिकरण, समुदाय र समूहको परिचालन मार्फत उत्पादकत्वमा वृद्धि र वित्तीय समावेशीकरणको सबलीकरण हुन्छ नि।
हो काका, यस्तो कार्यक्रमले महिलाहरू आर्थिक रूपमा सशक्तिकरण हुनुका साथै उनीहरूको घरायसी खर्च, शिक्षा, स्वास्थ्य जस्तो विषयमा सहयोग गर्न मद्दत पुग्छन्।
ओहो सरू, तिमीलाई त मैले टाढैबाट चिनेँ नि, सबै ठिक छ नि?
अँ, ठिकै छ। अनि हजुरले मलाई कसरी चिन्नुभयो नि?
कसरी नचिन्नु नि, लाखौँमा तिमी एक छौ, त्यो पनि स्टार हुने खालको छौ।
साँच्चै? मैले त कहिले सोचेको पनि थिइनँ। तर के गर्नु, यो रूप र रङ भएर केही पनि नहुने रहेछ नेपालमा। नेपालमा त सब थोक पैसा नै रहेछ
त्यही भएर त अब हामी कुवेतमा गएर टन्न पैसा कमाउने, नेपालमा आएर रमाउने।
है।
त्यही भएर त कुवेतमा राम्रो काम छ, राम्रो तलब छ, फेरि त्यहाँको दिनार त धेरै महँगो छ अरू देशको भन्दा। त्यही भएर त तिम्रो घर बनाउनु छ भने, तिम्रो भविष्य बनाउनु छ भनेदेखि एउटा पेपरमा साइन मात्र गरे पुग्छ नि।
मैले पनि हिजो नै साइन गरिसकेँ कि त्यो पेपरमा। अब के गर्नु, नेपालमा बसेर हाम्रो सपना पुरा नहुने भयो के रे। त्यसैले अब विदेश गएर सपना बेचेर आँसु किन्नुपर्छ।
फेसबुक टिकटकको भरमा विश्वास गर्नुहुन्न के शान्ति? हराएको मान्छेले अरूलाई डर देखाउन मिल्दैन के शान्ति? तिमीहरूको नयाँ जीवनको सोच भविष्य सबै मेरो जिम्मा भयो के।
तर पनि मलाई कता कता डर लागिरहेको छ, कतै दिदी र आमाले।
तिमी एक्लै जाने हो र? हामी दुवैजना सँगै जाने अनि सँगै बस्ने। किरण दाई, हामी दुवैजनालाई एउटै कम्पनीमा बनाइदिनु है।
हुन्छ हुन्छ, तिम्रो केही चिन्ता फिक्री लिनु पर्दैन। तिमीहरू यहाँबाट एयरपोर्टमा झर्ने बित्तिकै मेरो साथी कम्पनीबाट आउँछ लिनलाई, सबै व्यवस्था मिलाइसकेको छ। ल हेर यहाँ यो पेपरमा सही गरिहाल त। ल यो पेन समात। ल ल यहाँ सही गर, सही गर यहाँ। छिटो छिटो। ल ठिक छ ल।
विदेश जाने भूतले च्यापेकी सरुलाई आमा दिदीले कति सम्झाए, उसको जिद्दीको अगाडि केही सिप लागेन। आखिर हजारौं युवा जस्तै ऊ पनि गाउँको माटो छोडेर खाडीको तातो हावामा आलु उसिने झैँ उसिन जाने अडानमा अडिग लिइन् सरुले। जहाँ नेपालीहरू घामभन्दा तातो सहेर रातभन्दा लामो श्रम गरेर जीवन तार्छन्, त्यही कठोर यात्रामा सरुले सपना सम्झी हतारिँदै स्वीकारिन् विदेशको यात्रा।